नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि लोकसेवा आयोगले सुरक्षा निकाय तथा संगठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखाबाट प्रकाशित गरेको सूचना अनुसार तह 3, 4 र 5 को खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना आइसकेका छन् र निकाय नेपाल विद्युत प्राधिकरण विज्ञापन प्रकाशित मिति 2078 साल 5 महिना 18 गते प्रकाशित गरेको विज्ञापनको लिप लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2078 साल 9 महिना 29 गते। प्राधिकरणको पूर्व प्रकाशित विज्ञापन अनुसार तह 3, 4 र 5 का देहाय बमोजिमका पदहरूको खुल्ला तथा समावेशी लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने गरी निर्धारण गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। र कोभिड-19 संक्रमण भएका उम्मेदवारहरूको लागि अलग परीक्षा केन्द्र रहने हुँदा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 दिन वा 3 घण्टा अगावै नेपाल विद्युत प्राधिकरणमा अनिवार्य रूपमा जानकारी दिनुपर्नेछ तपाईहरूले। त्यस्तै गरी क्रमशः 1 मा विज्ञापन नम्बर 7879 प्रा 4 111 विराटनगरको, त्यस्तै गरी 7879 प्रा 4 411 काठमाडौँको र 7879 विज्ञापन 7879 प्रा 4 511 पोखराको र प्रा 4 611 बुटवलको, त्यस्तै गरी विज्ञापन नम्बर 7879 प्रा 4 811 अत्रियाको। यो पाँचवटै तपाईको विज्ञापन नम्बर हो। पाँचवटा विज्ञापन नम्बरको किसिम खुल्लाको तपाईको पद सेवा समूह उपसमूह त फोरमेन प्राविधिक मेकानिकल 4 मा तह 4 मा तपाईको प्रथम पत्र तपाईको 2078 साल फागुन 24 गते बिहानको 8 बजे हुनेछन् र द्वितीय परीक्षा तपाईको 78 साल फागुन 24 गते बिहानको 9:30 बजे तपाईको हुनेछन्। टाइम त्यही रहनेछन्, दिन माइनो तपाईको त्यही रहनेछन् र टाइम तपाईको फरक फरक रहनेछन्। प्रथम पत्र तपाईको 8 बजे हुनेछन् र द्वितीय पत्र तपाईको दिनको 9:30 बजे हुनेछन्। र तपाईहरूको परीक्षा केन्द्र भनेको परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। अहिले त्यो निर्धारण गरेको छैन। परीक्षा सञ्चालन गर्ने आयोगको जुन कार्यालयले निर्धारण गरेको बमोजिम तपाईको परीक्षा केन्द्र हुनेछन्। त्यस्तै गरी क्रमशः 6, 7, 8, 9, सरी 6, 7 र 8 को विज्ञापन नम्बर 414, 514 र 614, 414 काठमाडौँ, 514 पोखरा र 614 बुटवलको तपाईको किसिम खुल्लातर्फ पद सेवा समूह जुनियर मिस्त्री प्राविधिक मेकानिकल 3 तह 3 मा तपाईहरूको लिखित इक्जाम फागुन 25 गते बिहानको 8 बजे हुनेछ प्रथम पत्र र तपाईहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै तपाईहरूको हुनेछन्। त्यस्तै गरी क्रमशः 9, 10, 11 तपाईको प्रा 414 विज्ञापन नम्बर 414 काठमाडौँबाट, 504 पोखराबाट, 604 बुटवलबाट। यो तिनटै विज्ञापन नम्बरको तपाईहरूको खुल्ला तथा समावेशी तर्फमा तपाईहरूको पद सुपरभाइजर प्राविधिक मेकानिकल पाँचौं तहको 2078 साल फागुन 25 गते दिनको 1 बजे हुनेछन् र दोस्रो पत्र द्वितीय पत्र तपाईहरूको दोस्रो पत्र तपाईँ दिन 25 गते नै दिनको 2:30 बजे 2 बजेर 30 मिनटमा तपाईहरूको दोस्रो पत्र हुनेछन् र तपाईहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। त्यस्तै गरी विज्ञापन नम्बर 806, सरी विज्ञापन नम्बर 103, 503 र 403, 603, 803 र 903 को 103 विराटनगरबाट, 403 काठमाडौँबाट, 503 पोखराबाट, 603 बुटवलबाट, 803 अत्रियाबाट र 903 सुर्खेतबाट। यो छवटैको तपाईको खुल्ला तथा समावेशी तर्फको सुपरभाइजर पद समूह तपाईँको सुपरभाइजर, प्राविधिक, इलेक्ट्रिकल पाँचौँ तहमा 2078 साल फागुन 26 गते दिनको 1 बजे प्रथम पत्र तपाईँहरूको हुनेछन्, लिखितको प्रथम पत्र। र त्यस्तै गरी 2078 साल फागुन 26 गते दिनको 2:30 बजे तपाईँहरूको दोस्रो पत्र हुनेछन्। दिनको 2:30 बजे फागुन 26 गते तपाईँहरूको दोस्रो लिखित इक्जाम हुनेछन्। र तपाईँहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। त्यस्तै गरी तपाईँहरूको विज्ञापन नम्बर 412 काठमाडौँबाट र 512 पोखराबाट खुल्ला तथा समावेशीतर्फ फोरमेन पद समूह तपाईँको फोरमेन, प्राविधिक, सिभिलमा तह तपाईँको चौथो तहमा 2078 साल फागुन 27 गते बिहानको 8 बजे प्रथम पत्र तपाईँहरूको लिखित इक्जाम हुनेछन्। र त्यस्तै गरी सोही दिनमा तपाईँको बिहानको 9:30 बजे 9 बजेर 30 मिनटमा तपाईँहरूको दोस्रो इक्जाम हुनेछन्। र तपाईँहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ। र त्यस्तै गरी अब विज्ञापन नम्बर 110 विराटनगरबाट, त्यस्तै गरी 210 जनकपुरबाट, 410 काठमाडौँबाट, 510 पोखराबाट, 610 बुटवलबाट, 810 अत्रियाबाट र 910 सुर्खेतबाट यो सबै ठाउँबाट विज्ञापन खुलाएको थियो। र तपाईँहरूले जहाँ जुन जुन ठाउँबाट भर्नु भएको छ यो छवटै ठाउँबाट, सातवटै ठाउँबाट तपाईँहरूको किसिम खुल्ला तथा समावेशीतर्फ यदि तपाईँले भर्नु भएको छ भने तपाईँको पद सेवा समूह, उपसमूह, फोरमेन, प्राविधिक, इलेक्ट्रिकल र तह तपाईँको चौथो तहमा प्रथम पत्र तपाईँहरूको 2078 साल फागुन 27 गते दिनको 1 बजे हुनेछन्। र दोस्रो पत्र तपाईँको सोही दिनमा फागुन 27 गते नै दिनको 2 बजेर 30 मिनटमा तपाईँहरूको दोस्रो पत्र हुनेछन्। र तपाईँहरूको परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। र तपाईँहरूले चाहनुहुन्छ कि तपाईँहरूको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने त्यस जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र नोटिफिकेसनलाई अन गरेर राख्नुहोला, ताकि परीक्षा केन्द्र तपाईँहरूको आउने बित्तिकै हामी तपाईँलाई त्यसको पनि अब सूचना दिनेछौँ। त्यस्तै गरी विज्ञापन नम्बर 113 विराटनगरबाट, 213 जनकपुरबाट, 413 काठमाडौँबाट, 513 पोखराबाट, 613 बुटवलबाट, 813 अतरियाबाट, 913 सुर्खेतबाट र यो सातवटै ठाउँबाट खुल्ला तथा समावेशीतर्फ यदि तपाईँले विज्ञापन भर्नु भएको छ भने तपाईँको सेवा समूह त तपाईँको इलेक्ट्रिसियन, प्राविधिक, इलेक्ट्रिकल तेस्रो तहमा तपाईँहरूको प्रथम चरणको लिखित इक्जाम 2078 साल फागुन 28 गते दिनको 2 बजे हुनेछन्। र तपाईँहरूको परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम हुनेछन्। र तपाईँहरूको अहिले परीक्षा केन्द्र निर्धारण गरेको छैन र त्यो हुने बित्तिकै हामी तपाईँलाई त्यसको पनि जानकारी दिनेछौँ। त्यस्तै गरी तपाईँहरूको विज्ञापन नम्बर 104 विराटनगरबाट, 108 विराटनगरबाट, 208 जनकपुरबाट, 508 पोखराबाट, 608 बुटवलबाट, 908 सुर्खेतबाट यो पाँचवटै ठाउँबाट यदि तपाईँले विज्ञापन दिनुभएको छ भने तपाईँहरूको खुल्ला तथा समावेशीतर्फ सिनियर मिटर रिडर प्रशासन चौथो तहमा तपाईँहरूको प्रथम चरणको लिखित इक्जाम 78 साल फागुन 29 गते दिनको 1 बजे हुनेछन्। र त्यस्तै गरी दोस्रो पत्र पनि तपाईँहरूको त्यही दोस्रो पत्र तपाईँहरूको फागुन 30 गते दिनको 1 बजे हुनेछन्। र त्यस्तै गरी तपाईँहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। त्यस्तै गरी अब विज्ञापन नम्बर 109 विराटनगरबाट, 209 जनकपुरबाट, 409 काठमाडौँबाट, 509 पोखराबाट, 609 बुटवलबाट र 809 अत्रियाबाट र 909 सुर्खेतबाट भर्नुहुने साथीहरूको खुल्ला तथा समावेशीतर्फको सहायक लेखापाल प्रशासन र लेखाको चौथो तहको तपाईँहरूको 78 साल फागुन 29 गते दिनको 1 बजे तपाईहरूको प्रथम चरणको लिखित परीक्षा हुनेछन् भने तपाईहरूको चैत 1 गते दिनको 1 बजे तपाईहरूको दोस्रो लिखित पत्र तपाईहरूको लिखित इक्जाम हुनेछन्। र तपाईहरूको पनि परीक्षा केन्द्र सोही परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। र तपाईहरूले यो परीक्षा केन्द्र आउने बित्तिकै तपाईहरूले जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र साथीहरूमा सेयर गरिदिनुहोला। र त्यस्तै गरी विज्ञापन नम्बर 101 विराटनगरबाट, 201 जनकपुरबाट, 401 काठमाडौँबाट, 501 पोखराबाट, 601 बुटवलबाट, 801 अतरियाबाट र 901 सुर्खेतबाट भर्नुहुने साथीहरूको खुल्ला तथा समावेशीतर्फ पद सेवा समूह, मिटर रिडिङ सुपरभाइजर, प्रशासन पाँचौँ तहको प्रथम पत्र तपाईहरूको चैत 5 गते बिहानको 11 बजे हुनेछन्। त्यस्तै गरी दोस्रो पत्र तपाईहरूको चैत 5 गते दिनको 1 बजे लिखित इक्जाम हुनेछन्। र तपाईहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछन्। त्यस्तै गरी विज्ञापन नम्बर 102 विराटनगरबाट, 202 जनकपुरबाट, 402 काठमाडौँबाट, 502 पोखराबाट, 602 बुटवलबाट, 802 अतरियाबाट र 902 सुर्खेतबाट भर्नुहुने साथीहरूको खुल्ला तथा समावेशीतर्फको पद सेवा समूह लेखापाल प्रशासन लेखा पाँचौँ तहको प्रथम पत्र तपाईहरूको 78 साल चैत 5 गते बिहानको 1 बजे हुनेछन्। र त्यस्तै गरी तपाईको दोस्रो पत्र चैत 6 गते दिनको 1 बजे लिखित इक्जाम हुनेछन्। र तपाईहरूको पनि परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयले निर्धारण गरे बमोजिम नै हुनेछ। र तपाईहरूले चाहनुहुन्छ भने तपाईको परीक्षा केन्द्र आउने बित्तिकै जानकारी पाउँ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरेर राख्नुहोला, त्यो घन्टीको निशान छ त्यसलाई अल गरेर राख्नुहोला, ताकि हामीले यहाँबाट सूचना गर्ने बित्तिकै तपाईनिर पुगोस्। त्यस्तै गरी यहाँ अब अझै के छन्, विज्ञापन नम्बर, किसिम, पद सेवा समूह, उपसमूह त, लिखित परीक्षा मिति, समय। त्यस्तै गरी अब त 3, 4, 5 का पदहरूको लिखित परीक्षा सञ्चालन गर्ने आयोगका कार्यालयहरू क्रमशः 1 विराटनगरको तपाईको परीक्षा सञ्चालन गर्ने कार्यालयहरू यस प्रकार रहेका छन्। विराटनगरको धनकुटा कार्यालयले सञ्चालन गर्ने हो र जनकपुरको जलेश्वर कार्यालयले सञ्चालन गर्ने हो, काठमाडौँको काठमाडौँ कार्यालयले, पोखराको पोखरा कार्यालयले, बुटवलको बुटवल कार्यालयले, सुर्खेतको सुर्खेत कार्यालयले, अत्रियाको महेन्द्रनगर कार्यालयले। र तपाईहरूको परीक्षा केन्द्र अहिले लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने सम्बन्धित कार्यालयले तोके बमोजिम हुनेछ। र अहिले तपाईको त्यो अहिले सूचना आएको छैन र त्यही सूचनाको लागि म बारम्बार भनिरहेको छु, मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, बेल आइकनलाई अन गरिदिनु होला, ताकि यो नोटिफिकेसन आउने बित्तिकै म सबै प्रदेशको एउटै भिडियोमा एकै ठाउँमा तपाईहरूले सबैजनाले हेर्न सक्नुहुनेछ, तपाईहरूलाई खोज्नु पर्दैन। र त्यस्तै गरी तपाईको यहाँ द्रष्टव्यमा केही नियमहरू दिएका छन्। परीक्षा दिन जाँदाखेरि उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। त्यस्तै गरी दोस्रोमा छन्, प्रवेशपत्र बिना कुनै उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछन्। त्यस्तै गरी 3 छन्, परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रिक डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। यसको मतलब के हो, यदि अहिले जुन मिति हो त्यो मिति कुनै कारण कुनै बिदा पर्यो भने त्यो मिति जबसम्म आयोगले पूर्व सूचना गर्दैन तबसम्म यो परीक्षाको जुन मिति हो त्यो स्थगित हुँदैन। र त्यस्तो केही अब मिति सर्यो भने हामी त्यसको पनि जानकारी दिनेछौँ। त्यस्तै गरी वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको लेख्दा अङ्ग्रेजीको ठुलो अक्षरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछन्। त्यस्तै गरी छौमा रहेका छन्, परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ। तपाईहरुले त्यहाँ नागरिकता लिएर अनिवार्य रूपमा जानुहोला र प्रवेशपत्र। त्यस्तै गरी आयोगबाट जारी भएको संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को पालना गरी परीक्षा सञ्चालन गरिनेछ। र 8मा रहेका छन् परीक्षार्थीहरू सबैले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गई माध्यमबाट कोभिड सम्बन्धी स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्नेछ। त्यस्तै गरी 9मा रहेका छन् कोभिड-19 संक्रमित उम्मेदवारको लागि विशेष परीक्षा केन्द्रको व्यवस्था गरिने भएकोले त्यस्ता उम्मेदवारहरूले आफू संक्रमित भएको जानकारी नेपाल विद्युत प्राधिकरणमा अग्रिम रूपमा गराउनु पर्नेछन्। र त्यस्तै गरी कोभिड-19 को संक्रमणको समस्या सुरक्षित रहन विद्यार्थीहरूले ध्यान दिनुपर्ने थप विषयहरू यस प्रकार रहेका छन्। 1मा रहेका छन् परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेदवारले मास्क लगाई आफ्नो प्रयोजनका लागि सेनिटाइजर र खानेपानी समेत लिएर आउनुपर्नेछ। यदि तपाईले त्यहाँ परीक्षा केन्द्रमा जानुहुन्छ भने तपाईले मास्क लिएर अनिवार्य मास्क गरेको छ र मास्क लिएर जानुहोला। सकेसम्म सेनिटाइजर र खानेपानी पनि समेत लिएर जानुहोला। त्यस्तै गरी परीक्षार्थी परीक्षाको लागि तोकिएको समयभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। त्यसैले तपाईहरू 1 घण्टा अगाडि त्यहाँ गइहाल्नुहोला। त्यस्तै गरी 3मा रहेका छन् परीक्षार्थीहरू परीक्षा केन्द्रमा प्रवेश गर्दा, बाहिर निस्किँदा र शौचालय प्रयोग गर्नुपर्दा भिडभाड नगरिकन 2 मिटरको दूरी कायम गरी क्रमशःसँग तोकिएको स्थानमा जानुपर्नेछ। त्यस्तै गरी परीक्षार्थीहरू समूहमा भेला हुने, कुराकानी गर्नु हुँदैन। र 6मा छन् परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशको पूर्ण पालना गर्नुपर्नेछ। नारायण प्रसाद ध्वाली उपसचिव र राजु सत्याल शाखा अधिकृत हुन् र उहाँहरूले सूचना गरेको प्रकाशित गरेको सूचना अनुसार तपाईहरूले जानकारी पाउनुभयो। र यस्तै जानकारीको लागि नेपाल विद्युत वा अन्य पनि कुनै सम्बन्धी विज्ञापन सम्बन्धी सूचनाको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसको परीक्षा केन्द्र छिटै आउनेछन् र यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि परीक्षा केन्द्र आउने बित्तिकै हामी तपाईँलाई त्यसको पनि जानकारी दिनेछौँ। र साथीहरूमा सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।